नेपाललाई छिमेकी राष्ट्र भारतको कडा जवाफ। नेपाली भूमि लिपुलेख हुँदै मानसरोवर जाने बाटो पुरानो हो, नयाँ विषय होइन भन्दै छिमेकी राष्ट्र भारतले पठायो यस्तो जवाब। प्रधानमन्त्री बालेन्द्र शाह बने निकै नै चिन्तित। यसबारे पुरै जानकारी। 11 दिनदेखि मन्त्रीविहीन गृह मन्त्रालय तर शक्तिशाली उत्तिकै कसले चलाइरहेको छ गृह मन्त्रालय? आज गृह मन्त्रालय चलाउने व्यक्तिको विषयमा यसरी भयो नाम सार्वजनिक। यसबारे पुरै जानकारी। कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा सविता गौतमले गरिन् यस्तो कुरा सार्वजनिक। बोल्न पो मिल्दैन। रवि लामिछाने र बालेन्द्र शाहबीच उकुस मुकुस, कसलाई थाहा छैन के साँच्चीकै रवि लामिछाने र बालेन्द्र शाहबीच सम्बन्ध बिग्रिन लागेकै हो त? यसबारे पुरै जानकारी। सरकारद्वारा विश्व ब्याङ्कबाट 52 मिलियन डलर ऋण र 5 मिलियन अनुदान स्वीकार गर्ने निर्णय गर्यो सरकारले। किन ल्याउँदैछ सरकारले यति धेरै ऋण? यसबारे पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ नियम, अन्य दल छोडेको 10 दिनपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार क्लबमा प्रवेश गर्न पाइने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो नयाँ नियम लागू। यसबारे पुरै जानकारी। नेपाली भूभाग लिपुलेख हुँदै मानसरोवर यात्रा सञ्चालन गर्ने भारत र चीनको सहमतिप्रति नेपाली कंग्रेस पार्टीको आपत्ति। गगन कुमार थापाले गरे सरकारसँग यस्तो आग्रह र विरोधीहरूको मुख थुन्ने गरी बालेन्द्र शाहले देखाए बहादुरी। छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनलाई पठाए यस्तो पत्र, दुवै देशमा मचियो हंगामा। अब साँच्चीकै नेपाल भारत नेपाल चीन बीच सम्बन्ध बिग्रन लागेकै हो त? विपक्ष दलहरूले यसरी गरे प्रधानमन्त्री बालेन्द्र शाहको चर्को आलोचना। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्ततः प्रधानमन्त्री बालेन्द्र शाहले विपक्ष दल र विरोधीहरूको मुख थुन्ने गरी बालेन्द्र शाहले आफ्नो बहादुरी देखा लगत्तै अहिले छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनमा बालेन्द्र शाहको चर्को चर्चा भइरहेको छ। नेपाल सरकारले नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको आपत्ति जनाउँदै छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनलाई पत्र पठाएको छ भने त्यस्तै नेपाल सरकारले पठाएको पत्रको नोटमा भने यस्तो कुरा समेत सार्वजनिक गरिएको छ। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीन सञ्चालन गर्न भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा विभिन्न सञ्चार माध्यमहरूबाट सोधिएका प्रश्न र चासोप्रति परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण भएको बुझिएको छ। 1816 को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकारले पूर्णतः स्पष्ट र अडिग रहेको छ भने नेपाली भूमि लिपुलेख हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत समेत गराएको छ। त्यस्तै यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार, तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको थियो भने साथै लिपुलेख क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको पनि बेहोरामा स्पष्ट पारिएको छ। नेपाल र भारत बीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्धता रहेको छ परराष्ट्र मन्त्रालयले जनाएको छ भने यो सँगै अहिले प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल लगायत छिमेकी राष्ट्र चीन, छिमेकी राष्ट्र भारतमा पनि निकै नै चर्चा चलेको छ। दर्शकबिनहरू, नेपाली भूमि लिपुलेख हुँदै मानसरोवर यात्रा सञ्चालन गर्ने भारत र चीनको सहमतिप्रति नेपाली कंग्रेस पार्टीले आपत्ति जनाएको छ भने त्यस्तै नेपाली कंग्रेस पार्टीले सरकारलाई यस्तो आह्वान समेत गरेको छ। नेपाली भूमि लिपुलेख हुँदै भारत चीनको कैलाश मानसरोवरको यात्रा सञ्चालन गर्ने सहमति गरेको भन्दै नेपाली कंग्रेस पार्टीले आपत्ति जनाएको छ। हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भारत चीनको सहमतिप्रति आपत्ति जनाउँदै सरकारले पठाएको कूटनीतिक नोटप्रति सकारात्मक लिएको हो। नेपाली कंग्रेसका सहमहामन्त्री उदय शमशेर जबराले बैठकपछि भने नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न भारत र चीनबीच भएको सहमतिप्रति नेपाली कंग्रेसको गम्भीर ध्यान आकर्षण भएको छ। नेपाली भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूमि रहेका छन्। यसबारे नेपाली कंग्रेसको स्पष्ट धारणा राख्दै आएको छ।
सरकारको कूटनीतिक नोटलाई सकारात्मक लिएका छौँ। कुनै पनि हालतमा छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनलाई नेपाली भूमि प्रयोग गर्नु दिन हुँदैन भन्दै अहिले नेपाली कंग्रेस पार्टी भने यो विषयमा अडिग समेत रहेको छ। दर्शकबिनहरू, नेपाललाई भारतले कडा जवाब फर्काएको छ भने नेपालको भूभाग लिपुलेख हुँदै मानसरोवर जाने बाटो पुरानो हो, नयाँ विषय होइन भन्दै भारतले आज नेपाललाई यस्तो जवाब फर्काएको छ। भारत सरकारले नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर जाने बाटो नयाँ नभएको र पुरानो भएको जवाब फर्काएको छ भने भारतले कैलाश मानसरोवर जानको लागि भारत र चीनले नेपाली भूभाग लिपुलेख हुँदै मार्ग खुल्ला गर्ने घोषणा समेत गरेको विषयमा नेपाल सरकारले पठाएको कूटनीतिक नोटको जवाब फर्काएको हो। भारतको विदेश मन्त्रालयका प्रवक्ता जयसवालले भारतको धारणा सधैँ स्पष्ट र स्थिर रहेको बताएका छन् भने उनले भनेका छन्, नेपाली भूभाग लिपुलेख पास हुँदै जाने कैलाश मानसरोवर यात्रा सन् 1954 देखि निरन्तर चलिरहेको पुरानो मार्ग हो, यो कुनै नयाँ विषय होइन। नोटमा भारतले जवाब फर्काएको छ। त्यस्तै भारतले नेपालका केही भूभाग सम्बन्धी दाबीहरू ऐतिहासिक तथ्य प्रमाणमा आधारित नभएको भन्दै त्यस्ता एकतर्फी दाबी अस्वीकार्य रहेको पनि छिमेकी राष्ट्र भारतले बताएको छ। साथै भारतले द्विपक्षीय सम्बन्धका सबै विषयहरूमा विशेष गरी सीमा विवाद समाधानका लागि संवाद र कूटनीतिक मार्फत नेपालसँग रचनात्मक छलफल गर्न तयार रहेको पनि छिमेकी राष्ट्र भारतले जनाएको छ। हिजो मात्रै परराष्ट्र मन्त्रालयले दुवै देशलाई कूटनीतिक नोट पठाए र यसबारे ध्यान आकर्षण गराएको हो भने छिमेकी राष्ट्र भारतले नेपालले पत्र पठाएको केही घण्टामै यसबारे जवाब समेत फर्काएको थियो। दर्शकबिनहरू, गृह मन्त्रालय मन्त्रीविहीन हुँदा पनि मन्त्रालय निकै नै शक्तिशाली बनेको छ भने त्यस्तै मन्त्रालयले कसले चलाइरहेको छ भन्दै अहिले गम्भीर प्रश्न उठेको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको यतिका दिन बितिसक्दा पनि सरकारले नयाँ गृहमन्त्री नियुक्त गर्न सकेको छैन। अहिले यो विषयमा गम्भीर प्रश्न उठेको छ भने यसबीच देशको अत्यन्तै संवेदनशील गृह मन्त्रालय मन्त्रीविहीन अवस्थामै सञ्चालन भइरहेको छ, जसले विभिन्न प्रश्न समेत जन्माएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले सम्पत्ति विवरणमा सेयर लुकाएको आरोप र व्यवसायी दीपक भट्टसँग सम्बन्धित कम्पनीमा सेयर देखिएको विवादपछि पदभन्दा ठूलो नैतिकता भन्दै राजीनामा दिएका थिए। तर मन्त्री बाहिरिएपछि पनि मन्त्रालयको कामकाज भने अहिलेसम्म रोकिएको छैन भने सबै कामहरू भने निरन्तर चलिरहेका छन्। मन्त्रालय स्रोतका अनुसार हाल गृह मन्त्रालयको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहकै नियन्त्रणमा रहेको छ भने शान्ति सुरक्षा, अपराध अनुसन्धानदेखि संवेदनशील प्रशासनिक निर्णयहरू समेत प्रधानमन्त्रीकै प्रत्यक्ष निर्देशनमा अघि बढिरहेको जानकारी प्राप्त भएको छ। यसैबीच पूर्व गृहमन्त्री सुदन गुरुङका स्वकीय सचिव जेम्स कार्की अझै मन्त्रालयसँग सम्बन्धित गतिविधिमा सक्रिय देखिएका छन् भने सुकुम्बासी बस्ती हटाउने अभियानमा उनको प्रत्यक्ष सहभागिता देखिएको दृश्य अहिले सार्वजनिक भएपछि थप चासो बढेको छ। मन्त्रालयका प्रमुख निर्णयहरू प्रधानमन्त्रीको निर्देशन र स्वकीय संरचना मार्फत भइरहेको दाबीले शासन प्रणालीमा पारदर्शिता र संवेदनशीलमाथि प्रश्न उठेको छ भने गृह मन्त्रालय मन्त्रीविहीन तर सक्रिय अवस्थामा सञ्चालन भइरहँदा राजनीतिक वृत्तमा अर्को चर्चा सुरु भएको छ भने के यो केवल अस्थायी व्यवस्थापन हो वा पुनः नेतृत्व परिवर्तनको संकेत हो भन्दै अहिले यो विषयमा गम्भीर प्रश्न उठेको छ। दर्शकबिनहरू, अन्ततः प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भित्रभित्रै निकै नै उकुस मुकुस भइरहेको छ भन्दै केही कुराहरू सार्वजनिक भएका छन्। फागुन 21 गतेको निर्वाचनपछि झण्डै 2/3 मतमा बालेन्द्र शाह नेतृत्वको शक्तिशाली सरकार गठन भएको 40 दिनभन्दा बढी भइसकेको छ। सुशासन डेलिभरीका सवालमा सरकारले सुरुवातमा गर्न खोजेका कामको चौतर्फिक रूपमा प्रशंसा पनि भएको थियो। 24 घण्टामा लाइसेन्स दिने, बिचौलियाहरूको बाटो बन्द गर्ने, सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउनमा सरकारले केही दिनदेखि प्रयत्न पनि गरिरहेको छ। सरकारी निवासमै मात्रै बैठक राख्ने परम्परा समेत बालेन्द्र शाहले यसपटक तोडिदिएका छन् भने परम्परागत गलत अभ्यास र निर्जरलाई तोड्न खोजेको सरकारको प्रयासको चौतर्फिक रूपमा स्वागत पनि भएको थियो। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह मिलेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले अद्भुतपूर्व जनसमर्थन प्राप्त गरेको थियो भने सोही समर्थनमा पूर्व सहमति अनुसार बालेन्द्र शाह शक्तिशाली सरकारका प्रधानमन्त्री बनेका छन् भने रवि नेपाली जनताका मुद्दाको मुखतिर हेर्नुपर्ने मत राखेका छन्। त्यस्तै रवि लामिछानेले नेपाली नागरिकहरूलाई कन्भिन्स गराउनु पर्ने उनको तर्क रहँदै आएको छ, तर बालेन ठिक उल्टा रहेका छन्। उनी चुपचाप काम गर्नमा रुचि राख्छन्, नतिजा दिनुपर्नेमा उनी ढिँडो समेत देखिएका छन्। सुकुम्बासी बस्ती व्यवस्थापन र सरकारका काम बारे प्रधानमन्त्री बालेन्द्र शाहले अपेक्षित प्रक्रिया पनि दिएका छैनन् भने चुपचाप काठमाडौँका अव्यवस्थित बस्तीमा डोजर चलाए। यो सँगै संसद स्थगित गरेर अध्यादेश ल्याएको विषयमा प्रश्न पार्न दबाब थियो, तर उनले सार्वजनिक प्रक्रिया दिएनन्। आफैले आह्वान गर्न सिफारिस गरेको संसद अधिवेशन स्थगित गरेर 8वटा अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलकोमा पठाएका थिए। झन्डै 2/3 शक्तिको सरकारले पनि परम्परागत दलकै शैलीमा अध्यादेशको शासनमा विश्वास गरेपछि चौतर्फी विरोध भए पनि यो सवालमा भने अहिले बालेन शाह भने एक शब्द नबोल्दाखेरि केही आलोचना भएको छ भने सरकारले गरेका कमी कमजोरी र गल्तीको भने रवि लामिछानेले ढाकठोप गर्दै आइरहेका छन्। त्यस्तै सरकारले देशैभरि सुकुम्बासी बस्ती हटाउने निर्णय गरे लगत्तै रवि लामिछानेले भने कुनै पनि नेपाली नागरिकहरूलाई घरबार नबनाउने र सबै नेपाली नागरिकहरूको रक्षा सरकारले गर्ने रवि लामिछानेले बताउँदै आइरहेका छन्। तर अहिले बाहिर भने विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन् भने रवि लामिछाने र बालेन्द्र शाहबीच भने निकै नै ठूलो मनमुटाव हुन सक्ने देखिएको धेरैजनाले आकलन गरेका छन्।